मान्य रवि लामिछानेजी दोषी पनि हुन् भने उहाँ मात्र एक्लै व्यक्ति दोषी होइन, यो कुरा हामी सबैले बुझिदिनुपर्छ। एकजना व्यक्तिलाई, एकजना सभापतिलाई, एकजना उदाउँदो शक्तिलाई, एकजना नयाँ शक्तिको अध्यक्षलाई मात्रै गरेर समस्या समाधान छैन। अरू अरू पनि होलान्, तिनीहरूको पनि खोजबिन हुनु पर्यो, तिनीहरूलाई पनि त्यही श्रेणीमा राख्न सक्नु पर्यो।
नेपालमा युवाहरूले केही व्यवसाय गरेर बस्ने वातावरण छ?
जनताले के गर्छ भने सधैँ नेताको विरोध गर्छ, जुन नेताको सधैँ विरोध गर्छ भोट दिने बेलामा उही नेतालाई भोट दिइदिन्छ, अनि के गर्ने?
अहिले भिजिट भिसामा जान पाइन्छ तर मान्छे बेच्न पाइँदैन भनेर एउटा सदनदेखि सडकसम्मका आवाजहरू, विरोधका आवाजहरू बाहिर उठिरहेछन्।
पाइन्छ।
गृहमन्त्री रमेश लेखकसँग जोडिएको यो काण्ड, तपाईँहरूको पार्टीको यस विषयमा स्पष्ट धारणा के छ?
उहाँहरूले वास्तवमा माग उठाइराख्नु भएको छ, जायज माग छ हैन। भिजिट भिसाको कुरा मात्रै होइन, यस्ता बेतिथिहरू अनियमितताहरू जुन भएको छ यसमा चाहिँ सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ, जनता सचेत हुनुपर्यो। जनता सचेत भएपछि यहाँ कसैको केही चल्नेवाला छैन कि। जनता जस्तो प्रकारको नेतृत्व पठाउँछ अथवा जनतालाई मन परेन भने जनताले हामीलाई हटाउन पनि सक्छ नि।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तु, राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र अहिले वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीतिले अब नेपालको भविष्य कतातिर निर्धारण गरिरहेको छ, नेपाली जनताले के अपेक्षा गरिरहेका छन् र देशका नेताहरूले जनताका लागि के गरिरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यति बेला विभिन्न नेताहरूका विभिन्न काण्डहरू आइरहेका छन्, भ्रष्टाचारका काण्डहरू, कुलिङ पिरियडदेखि लिएर भिजिट भिसा प्रकरणदेखि लिएर हरेक काण्डहरू बाहिर आइरहँदा नेतृत्वकर्ताहरूले के गरिरहनु भएको छ, आज यिनै विषयमा हामीले संवादलाई केन्द्रित गर्नेछौँ। र आजका निम्ति हामीसँग संवाद गर्न हाम्रो यो श्रृङ्खलामा स्टुडियोमा आउनुभएको छ जनमत पार्टीका नेता तथा पूर्व मन्त्री समेत हुनुहुन्छ र उद्योग समितिका सभापति हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। अब्दुल खान हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ नि।
अहिले मैले यो तपाईँ जुन उद्योग समितिको चाहिँ सभापति भएको हिसाबले गर्दाखेरि मैले सुरुवात नै त्यहीँबाट गर्न चाहेँ। अहिले तपाईँहरू हरेक क्षेत्रमा अनुगमनमा दौडधुप गरेर लागि परिरहनु भएको छ होइन? यो अनुगमन गरिरहँदाखेरि निष्कर्ष के निकाल्नु भएको छ? यो अनुगमन गर्दाखेरि कुन क्षेत्रमा सबैभन्दा धेरै कमजोरी र जसले गर्दाखेरि हाम्रो देशमा चाहिँ पछि परेको चाहिँ यो क्षेत्र रहेछ भन्ने एउटा निष्कर्ष निकाल्नु भएको होला नि?
अनि देशको लागि अब सबै निष्कर्ष चाहिँ हामीले निकाल्न सक्दैनौँ, तर आफ्नो क्षेत्रभित्र रहेका कामको निष्कर्ष पक्कै पनि हामी निकालिरहेछौँ। अहिले छलफल पनि त्यही विषयमा भइरहेको छ। हामीले वर्षभरिमा गरेका कामहरू, अनुगमनहरू, बैठकहरू, निर्देशनहरू, त्यसकै अहिले समीक्षामा हामी छौँ। आज पनि हाम्रो सानो टिमको बैठक पनि थियो सिंहदरबारमा। हामीले विभिन्न प्रकारका अनुगमनमा स्थलगत अनुगमन गरिसके पछाडि त्यहाँ के कस्तो समस्याहरू देखिए र ती समस्यामाथि सरकारलाई कसरी गम्भीर बनाउने, सरकारलाई कुन हिसाबले निर्देशन गर्ने, यसै विषयमा छलफल भइरहेको छ। खास गरी मेरो समितिको चारवटा क्षेत्रहरू रहेछ, एउटा उद्योग, वाणिज्य, श्रम र उपभोक्ता। यो चारवटाको हामी छुट्टा छुट्टै फिल्ड पनि भिजिट गर्छौँ र बैठकहरू पनि छुट्टै गर्छौँ त्यो हिसाबले, र सरकारलाई त्यो हिसाबले निर्देशन पनि गर्छौँ। यस सम्बन्धमा हेर्दाखेरि वास्तवमा नेपालमा औद्योगिक क्षेत्रमा व्यापक रूपमा समस्याहरू देखा परेका छन्। यसमा दुई किसिमका समस्याहरू छन्। एउटा त सरकारी उद्योगहरू एकदम सरकारी जस्तै भए, जस्तै भन्छ नि सरकारी दाल भात एकदम सस्तो हुन्छ भने जस्तै उद्योगहरू कहिले पनि यो नसोच्ने कि यो उद्योग हाम्रो हो, यो उद्योगबाट हामी पालिनुपर्छ र सरकारलाई पनि केही दिनुपर्छ, मुनाफा गरिनुपर्छ भन्ने सोचै छैन। कहीँ कतै जति पनि सरकारी उद्योगहरू छन्, ती क्षेत्रहरू छन्, त्यहाँ के गर्ने, आफ्नो तलबको लागि पनि सरकारकै चाहिँ घुँडा समात्ने जस्तो प्रवृत्ति देखिएको छ। वास्तवमा यो यसको निम्ति सरकारले केही न केही गर्नुपर्छ। सरकारी उद्योगहरूमा काम गर्ने कम्तीमा उहाँहरूले आफ्नो पारिश्रमिक र सरकारलाई केही हदसम्म मुनाफा नदिएसम्म सरकारले उद्योग चलाउनु भनेको राज्यको पैसा बर्बाद गर्नु मात्रै हो जस्तो देखिरहेछ। यो अवस्थामा हेर्दाखेरि विभिन्न उद्योगहरूमा जति हामी अनुगमन गऱ्यौँ र केही निवेदनहरू आए, तिनीहरूमा छलफल गर्दाखेरि यस्तो प्रकारको प्रवृत्तिहरू देखियो। त्यहाँ काम गर्ने कर्मचारीहरूले आफ्नो लागि पनि तलब भत्ता त्यहाँबाट पनि उठाउन नसक्ने अथवा त्यो उद्योगबाट कमाइ गर्न नसक्ने अवस्था रहेको छ। औषधि लिमिटेडदेखि लिएर तपाईँले विभिन्न किसिमका छड उद्योगदेखि लिएर सिमेन्ट उद्योगहरू, हेटौडा सिमेन्ट लगायतका कुराहरू गर्दाखेरि यस्तो अवस्थाहरू देखिएको छ। यसमा धेरै
जस्तै अब यो चाहिँ निजी उद्योगहरू पनि छन्, औद्योगिक व्यवसायहरूले चाहिँ सरकारले नेपालमै उद्योग व्यवसाय गरेर चाहिँ बस्ने वातावरण अब निर्माण गर्न सकेको छैन भनेर दिनहुँ गुनासो आइरहँदाखेरि तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
प्राइभेट उद्योगहरूको हकमा भन्नुपर्दा अब सरकारले उहाँहरूलाई दिनुपर्ने फ्यासिलिटी जति के के फेसिलिटी दिएन त उहाँहरूले पनि यो विषयमा चासो राख्नुपर्छ। वास्तवमा सरकारसँग हामी कुरा गर्दाखेरि अथवा सम्बन्धित मन्त्रालयका कर्मचारी साथीहरूसँग कुरा गर्दाखेरि होइन यसको निम्ति हामीले ऐनै ल्याएका छौँ, संशोधन गरेका छौँ, होइन अब धेरै कुराहरूमा सजिलो भइसकेको छ भन्ने कुरा उहाँ सरकार पक्षले गर्छन्। तर प्राइभेट सेक्टरका साथीहरूले यतिसम्म हामीलाई जानकारी गराउनु पर्ने कम्तीमा कि हामीले यो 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 कुराहरू गभर्मेन्टले गरिदिएपछि हामीलाई लगानी गर्न सजिलो हुन्छ, चाहे यो देशभित्रका औद्योगिक व्यवसायीहरू हुन् या बाहिरका, होइन जोसुकैले आफ्नो समस्या कम्तीमा उजागर गरे पछाडि उहाँहरूलाई नेपालमा उद्योग चलाउनलाई, यहाँ कल कारखाना चलाउनलाई के समस्या छ ठ्याक्कै त्यो कुरा चाहिँ बताउनु पर्ने, तर त्यस्तो उहाँहरूबाट भइरहेको छैन। अब एउटा यो भाष्य जस्तो निर्माण भइसकेछ कि सरकारले उद्योग धन्दालाई चलाउँदैन, चलाउन दिइरहेको छैन, यो समस्या छ, त्यो समस्या, यति यो समस्या भनेर हुँदैन, किटान गर्नु पर्यो। तपाईँको कुन उद्योग हो, तपाईँले त्यो उद्योगबाट के गर्न चाहनु भएको छ, तपाईँबाट सरकारलाई के फाइदा छ, यहाँको जनतालाई के फाइदा छ, हैन, र तपाईँलाई के समस्या छ, यतिसम्म उद्योगहरूले आफ्नो डिटेल्स चाहिँ दिन सक्नुपर्छ। यो चाहिँ उद्योगी व्यवसायहरूबाट भइरहेको छैन। अर्कोतर्फ सरकारले के फेसिलिटी दिनुपर्ने, सरकारले पनि अब खास गरी उहाँहरूसँग कुरा गर्दा हामी दिएकै छौँ, हामी गरेकै छौँ भनेर भनिराख्नु भएको छ, तर त्यो यथार्थ हो या होइन भन्ने कुराहरू यो दुवै पक्ष बसिसके पछाडि नै थाहा हुन्छ, हैन। एक पक्षले मात्र त थाहा हुँदैन, एक पक्षले त आफ्नो गोरुको भारै टक्का भने जस्तै आफ्नो कुरा राम्रो भनेर भन्छ। अब मन्त्रालयसँग कुरा गर्दाखेरि हामीले ट्याक्स फ्री पनि केही हदसम्म गरेका छौँ, कम पनि गरेका छौँ, बोर्डर समस्याहरू पनि समाधान गरेका छौँ, हैन। हामीले त्यो दर्ता नवीकरणको प्रक्रिया एकदम सहज गरेका छौँ, एकद्वार प्रणाली अपनाएका छौँ, हैन। हामी धेरैजसो उद्योगहरूलाई चाहिँ इन्सेन्टिभ दिने कुराहरू पनि गरिरहेका छौँ, ऋण दिने पनि कुरा गरिरहेका छौँ। यस्ता विभिन्न प्रकारका कुराहरू सरकार पक्षबाट आइरहेको छ भने यो अवस्थामा प्राइभेट सेक्टरले ठ्याक्कै भन्न सक्नुपर्छ, हाम्रो यो उद्योग हो, यो उद्योगमा यो समस्या छ र यसबाट सरकारलाई यो फाइदा हुन्छ। यहाँ त कस्तो कस्ता उद्योगहरू छन् भने उद्योग नेपालमा चलाउने तर श्रमिकहरू बाहिर देशबाट ल्याउने, ठिक, उद्योग नेपालमा चलाउने तर भएभरको पैसा बाहिर कन्ट्रीमा लगेर जाने भने यसले गर्दा त सरकारलाई पनि फाइदा हुँदैन, यहाँको जनतालाई पनि फाइदा हुँदैन भने त्यस्तो उद्योगहरू पनि सचेत हुनुपर्छ र देश र देशका जनताहरूप्रति उहाँहरू पनि वफादार भइदिनुपर्छ भन्ने मेरो चाहना छ। भने त्यस्ता उद्योगहरू छन्, प्राइभेट सेक्टरका उद्योगहरू छन् जुन सरकार पक्षबाट यो यो सहुलियत भइदिए हामीलाई राम्रो हुन्थ्यो अथवा सरकारले यो गरिदिए, यो नीति कानुन बनाइदिए राम्रो हुन्थ्यो भन्ने यस्ता छन् भने हामी कहाँ आउँदाखेरि कम्तीमा सहजीकरणको बाटो हाम्रो समितिले पक्कै गर्नेछ, यो म आश्वासन दिन चाहन्छु।
भनेपछि ठ्याक्कै भन्नुपर्दा नेपालमा युवाहरूले केही व्यवसाय गरेर बस्ने वातावरण छ?
नेपालमा युवाहरूले व्यवसाय गरेर बस्ने वातावरण छैन भनेर भन्न सकिँदैन हेर्नुहोस्, तर युवाहरूको भिजन, सोच, युवाहरूले गर्ने काम त्यो पनि स्पष्ट हुनुपर्छ, लक्ष्य स्पष्ट हुनुपर्छ।
तर युवाहरूले त आम गुनासो गर्नुहुन्छ नि त, दैनिक चाहिँ हजारौँ सङ्ख्यामा युवाहरू चाहिँ विदेशी माटोमा पसिना बगाउन जानुहुन्छ।
हो,
नेपालमा चाहिँ फर्केर जो विदेश पनि वर्षौँदेखि बस्नुभयो, नेपालमा अब फर्केर लगानी गरेर बस्ने वातावरण एक त छैन, हामी नेपाल आएर पनि के गर्ने, त्यो वातावरण चाहिँ मेरै देश नेपालमा छैन भनेर युवाहरूले विदेशबाट पनि गुनासो गर्नुहुन्छ। जो यहाँबाट पनि जानुहुन्छ, अब नेपालमा केही गरौँ, रोजगार छैन, एउटा केही गरेर बसौँ, त्यो वातावरण छैन, त्यही भएर हामी विदेशी भूमिमा चाहिँ पसिना बगाउन जाँदैछौँ भनेर आम युवाहरूले हरेक दिन गुनासो गर्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ त?
अब के के उहाँहरूलाई के के प्रब्लम परेछ तपाईँ सोध्नु भए राम्रो हुन्थ्यो। मैले अघि नै भनिसकेँ, जसलाई जे समस्या छ सम्बन्धित ठाउँमा त्यो समस्यालाई उजागर गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, युवाहरूको भिजन, मिसन, सोच, लक्ष्य, उद्देश्य क्लियर हुनु पर्यो क्या। यहाँ त अब विदेश जानै हुँदैन भन्ने छैन। हेर्नुहोस्, जति पनि डेभलप कन्ट्रीहरू छन् तिनीहरू पनि बाहिर गएर कामहरू गरिरहेको अवस्था छ भने विदेश जानु हुँदैन भन्ने जुन भाष्य छ यो गलत कुरा हो। केही व्यक्तिहरू, केही मानिसहरू, केही पिछडा वर्ग र पिछडा तहका मान्छेहरू यस्ता छन् रोजगारी नपाएर विदेश जान बाध्य छन्। जस्तै तपाईँहरू नै समाचार पटक पटक निकाल्नुहुन्छ कि चप्पल बिनाको मान्छे एयरपोर्टमा गएर विदेश जान बाध्य छन्। यस्ता मानिसहरू जुन अनपढ पनि छन्, उहाँहरूसँग कुनै सिप पनि छैन, नितान्त गाउँका व्यक्तिहरू छन्, नितान्त खेती किसानी गरेर परिवार चलाउने मान्छे, त्यस्ता मान्छे मात्रै बाध्य भएर विदेश गइरहेछन्। सबै बाध्यताले विदेश गइरहेको छैन। धेरैले त के हुन्छ भने होइन, विदेशमा गएपछि अलि राम्रो काम पाइन्छ कि, अलि राम्रो दाम पाइन्छ कि, अलि राम्रोसँग बस्न पाइन्छ कि भने खाना लाउन बस्न र पैसा पनि राम्रो पाइन्छ भने त्यो हिसाबले विदेश गइन्छ। एक थरीले अब त्यहाँ विदेश पढ्न गयो भने राम्रो पढाइ हुन्छ कि, विदेशमा राम्रो सबै कुराहरू हुन्छ कि, विदेश पढेर आयो भने नेपालमा चाँडै जागिर पाउन सकिन्छ कि भने त्यो हिसाबले पनि जान्छन्। अर्को एक त मैले भने त्यस्तो छन् जुन यहाँ नेपालमा 400-500 रुपियाँको रोजगारी नपाएर दैनिक रूपमा उहाँहरू विदेश जान बाध्य छन्। उहाँहरूको निम्ति सरकारले सोच्नुपर्छ, सरकारले गर्नुपर्छ, सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो यो विषयमा यस्तो दृष्टिकोण रहेको छ। हेर्नुहोस्, हैन, सबै जानु हुँदैन, विदेश जानै पर्दैन, विदेश जानु नै हुँदैन भन्ने कहीँ कतै छैन। विदेश जानुपर्छ, यदि राम्रो खालको सेलेरी छ, तलब छ, सुविधा छ भने किन विदेश नजाने? अहिले त ग्लोबल भनेको सानो भइसक्यो नि, एक दिनमा तपाईँ आएर पनि जान सक्नुहुन्छ। यस्तो एकदम यस्तो भइसकेको छ हैन भने विदेश गएर काम नगर्नु, विदेश जानु नपर्नु अथवा विदेश जानै नहुनु भन्ने कुरा कतै कतैबाट ठिक छैन।
ग्लोबलाइजेसनको कुरा छ।
तर जुन यस्तो वर्ग छ कि विदेशमा गएर पनि उसले समस्या भोग्छ हैन, चिया र कफी के ल्याउने भन्ने उसलाई जानकारी हुँदैन हैन, कुन टेबलमा के कुराहरू राखिन्छ त्यो कुरा जानकारी हुँदैन, भाषाको ज्ञान हुँदैन हैन, त्यहाँको सामान्य नलेज पनि हुँदैन जुन गन्तव्य मुलुकमा गइन्छ, त्यस्तालाई प्रब्लम हुने हो। त्यस्ता मजदुरहरू, गरिब वर्गका मान्छेहरू त्यस्ता समस्यामा पर्छन् विदेशमा गएर पनि। त्यसकारण यसको निम्ति सरकारले अहिले योजनाहरू ल्याएको छ हैन, दक्ष बनाएर विदेश पठाउने, सक्षम बनाएर विदेश पठाउने, ताकि उसलाई कम्तीमा केही समस्या पर्यो भने एम्बेसीसम्म फोन गर्न सक्ने अवस्था बनाएर जाने। त्यहाँको मिनिमम जुन गन्तव्य मुलुकमा गइन्छ त्यहाँ कम्तीमा त्यहाँ खानालाई, बस्नलाई त्यो किसिमको जानकारी, त्यहाँको इन्भाइरोमेन्ट थाहा भएर जानुपर्छ। त्यही भएर प्रशिक्षण दिएर मात्र पठाउने भनेर हाम्रो समितिले पनि सम्बन्धित मन्त्रालयले पटक पटक निर्देशन गरेको छ।
हजुर।
मन्त्रालय र सरकारले पनि त्यो कुरालाई स्वीकार गरेको छ हैन। भने यो कुरा अब के हुन्छ भने धेरै कुरा त सरकारलाई जानकारी न, जस्तो तपाईँले सुरुमै भन्नुभयो भिजिट भिसा लगायतका कुराहरूमा मानिसले मानिसबाट कन्ट्याक्ट गरेर यसो जहाँबाट सुविधा भयो त्यहाँबाट छिट्टै गइहाल्ने, त्यहाँ गएर के हुन्छ, कसरी हुन्छ, हामी कोसँग सम्पर्क गर्ने, त्यहाँ सरकारको एजेन्सीहरू हुँदा हामीलाई हेल्प हुन्छ कि हुँदैन, त्यो कुरा केही न जानकारी लिकन जाँदाखेरि समस्यामा पर्ने हो। त्यसकारण सरकार छ हामी कहाँ, राज्यहरू छ, सम्बन्धित निकायहरू छन्, कार्यालयहरू छन्, एकदम सचेत भएर जानुपर्छ यदि बाहिर जानु नै पर्यो भने। र त्यस्ता सर्वसाधारण त झन् सचेत भएर जानुपर्छ। यहाँ केही पर्दाखेरि जस्तै मलाई अब नलेज, भाषाको नलेज छैन हैन, त्यहाँको कल्चरको नलेज छैन भने यस्ता कुराहरूमा हामीले ट्रेनिङ लिएर, प्रशिक्षण लिएर, जानकारी लिएर सम्बन्धित मुलुकमा जाँदाखेरि अलिकति सजिलो हुन्छ भन्ने कुरा सबैले सचेतनामूलक रूपमा यस कुराको प्रचार प्रसार हामी सबैले जानकारी दिनुपर्छ, नजान्ने मान्छेहरूलाई जानकारी दिनुपर्छ। तर विदेशै जानु हुँदैन भन्ने कहीँ कतैबाट उपयुक्त पनि छैन, यो रोक्न पनि रोक्दैन।
मैले यही कुरालाई मैले जोडिहालेँ। अहिले भिजिट भिसामा जान पाइन्छ तर मान्छे बेच्न पाइँदैन भनेर एउटा सदनदेखि सडकसम्मका आवाजहरू, विरोधका आवाजहरू बाहिर उठिरहेछन्।
पाइन्छ।
गृहमन्त्री रमेश लेखकसँग जोडिएको यो काण्ड, तपाईँहरूको पार्टीको यस विषयमा स्पष्ट धारणा के छ?
रमेश लेखक होइन, रवि लामिछानेजीको कुरा गर्नुभयो कि अहिलेको वर्तमान हाम्रो रमेश लेखकजीको कुरा गर्नुभयो?
अहिले वर्तमान गृहमन्त्री रमेश लेखकसँग जोडिएको काण्ड छ जुन अहिले भिजिट भिसा प्रकरणमा उहाँको चाहिँ राजीनामा माग पनि भइरहेछ, छानबिन समिति पनि गठन गरियो, तर त्यसमा चाहिँ अझै रासपा राप्रपाले त्यो समितिलाई पनि स्वीकार गरेन, यसो टालटुले समिति बनाइयो भनेर चाहिँ अहिले सदनमा विरोध गरिरहेछ। रासपा र राप्रपाले त सदन नै बहिष्कार गरिरहेको अवस्था छ। तपाईँहरूको स्पष्ट धारणा के छ यसमा?
होइन, हाम्रो यसमा स्पष्ट धारणा छ। मैले उहाँहरूले जतिखेर यो भनौँ न राजीनामाको कुरा या यो आन्दोलनको सुरुवात गर्नुभयो, त्यही दिन मैले हाउसमै बोलेको थिएँ, यस्ता देशको चौथो पाँचौँ पार्टी भनौँ न ठुलो पार्टी शक्ति यदि आन्दोलन गर्छ भने, कुनै कुराहरूको विरोध गरिरहेछ भने सरकार यसमा गम्भीर हुनुपर्छ। सरकारले कम्तीमा उहाँसँग बसेर छलफल गर्नु पर्यो, एउटा निकासको वातावरण बनाउनु पर्यो। मैले सुरुकै दिन पोडियममै बोलेको थिएँ, होइन। त्यसकारण उहाँहरूले वास्तवमा माग उठाइराख्नु भएको छ, जायज माग छ, होइन। भिजिट भिसाको कुरा मात्रै होइन, यस्ता बेतिथिहरू अनियमितताहरू जुन भएको छ यसमा चाहिँ सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ र यसमा दोषी छ भने उसलाई कारवाही पनि सरकारले गर्नुपर्छ भन्ने जुन माग उठाइराख्नु भएको छ यो जायज माग हो। तथापि अब यो अहिलेको गृहमन्त्री माननीय रमेश लेखकजीको मात्र प्रसङ्ग होइन, यो त तथ्याङ्गै हेर्दाखेरि विभिन्न गृहमन्त्री हुँदाखेरि पनि यस्ता कामहरू भइ नै रहेको अवस्था अहिलेसम्म देखिएको छ। भने एउटा व्यक्तिमाथि त्यतिसम्मको चाहिँ मात्रै आरोप लगाउनु ठिक होइन, किनभने यसमा पूर्व गृहमन्त्रीहरू थुप्रै पूर्व गृहमन्त्रीहरूको समयमा पनि भएकै कुरा हो, होइन। र यो कुरा यो छानबिन समितिको कुरा, अब छानबिन समिति बनाइएको छ, यो छानबिन समिति उपयुक्त छैन भने कुन समिति बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर यो टेबल टक गरेर समस्या समाधान गर्नुपर्ने, हैन। सरकार पनि गम्भीर हुनु, तर सरकार अब यसमा किन गम्भीर भएन, म पनि सरकारलाई भन्न चाहन्छु।
भनेपछि गृहमन्त्री रमेश लेखकले अहिले तत्काल राजीनामा नदिँदा पनि हुन्छ,
होइन, रमेश लेखकजीले मात्र
अनि आफै पदमा बसेर अनि आफै चाहिँ छानबिन हुन्छ भन्दाखेरि निष्पक्ष होला त छानबिन?
पदमा बसेर अब निष्पक्ष छानबिन किन हुँदैन, हुन्छ, नहुने होइन, तर अब कुन किसिमको समिति छ, कतिको प्रभावित छ, गृह मन्त्रालयसँग कतिको प्रभावित छ, त्यसमा भर पर्ने हो। यदि तटस्थ रूपमा बनाए
गृह मन्त्रालयसँग नै सेटिङ भएर भिजिट भिसा प्रकरण काण्ड बाहिर आएको छ।
हो, त्यही त भने अब माननीय रमेश लेखकजीले मात्र राजीनामा दिएर के समस्या समाधान हुन्छ त भन्नुहोस्? यो राजीनामासँग जोडिएको कुरै होइन कि यो यस्ता किसिमका घटनाहरू पहिलादेखि चलिआएका हुन्, अहिलेसम्म चलेको हो। माननीय रमेश लेखकजीको टाइममा त कुरा उठ्यो, कुरा सुन्नु न, कुरा उठ्यो, कुरा उठिसके पछाडि कम्तीमा नियन्त्रण भयो, केही हदसम्म नियन्त्रण भयो।
भनेपछि अगाडिदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनु पर्यो।
अहिले तपाईँहरू पनि सचेत गराउनु भयो, हामीहरू पनि सचेत भए, सदनदेखि सडकसम्म हरेक ठाउँमा कुरा उठ्यो भने अनि नियन्त्रण भयो। योभन्दा पहिला त झन् बढी भएको छ, तथ्याङ्कले त त्यही देखाइरहेछ। भने अब को कोलाई कारवाही गर्न जाने, त्यो कारवाही भन्दा पनि अब उपरान्त यस्तो हुनु हुँदैन। जति भयो अब को को मान्छे त्यस्ता भिजिट भिसामा गएर विदेशमा फँसेका छन् तिनीहरूको राहत उद्धार सबै गर्नु पर्यो सरकारले गरेर अब यो समस्या उपरान्त नआओस् भन्ने यसको निम्ति मार्ग तय गर्नुपर्छ। मेरो विचारमा राजीनामाले मात्रै समस्या समाधान। आजको गृहमन्त्री राजीनामा दिनुभयो, भोलि अर्को गृहमन्त्री आउनुहुन्छ अनि यो समस्या त जस्ताको त्यस्तै चलिरहेको छ, हैन। एक थरीले राजीनामा माग्दै गर्ने, एक थरीले होइन राजीनामा दिनु पर्दैन, यो चल्दै यसरी नै चल्छ, अर्को चाहिँ होइन यो चलिराख भनेर यो जुन श्रृङ्खला हुन्छ नि, यो श्रृङ्खलालाई ब्रेक गर्नुपर्छ। राजीनामा भन्दा पनि यो जुन व्यतिथि छ यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ।
कुलिङ पिरियडको विषयमा रामहरि खतिवडा चाहिँ को पनि अहिले राजीनामाकै विषयमा चाहिँ एउटा दबाब भनौँ न, दबाब गरिरहेछ विपक्षी दलहरूले, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो कुलिङ पिरियड लगायतका जुन मान्य रामहरि खतिवडाजीको विषयमा जुन कुरा आइरहेको छ, यस विषयमा वास्तवमा समितिले पनि प्रतिवेदन दिइसकेको छ, उसलाई बुझाइसकेको छ। प्रतिवेदनकै आधारमा के हो वास्तविकता, त्यही आधारमा अगाडि बढ्नुपर्छ। किनभने यो त पहिला पनि मान्य रवि लामिछानेजीको केसमा समितिले प्रतिवेदन दियो, प्रतिवेदनको आधारमा चाहिँ त्यो घटनाक्रम अगाडि बढ्यो भने यो पनि त्यस्तै बढ्नुपर्छ। किनभने न्याय सबैको लागि बराबर हुनुपर्छ।
नैतिकताको कुरा आइरहेछ, नैतिकता देखाउनुपर्छ रामहरि खतिवडाले। हिजोका दिनमा नैतिकताको चाहिँ प्रश्न उठाउने नेपाली कङ्ग्रेसले अहिले रामहरि खतिवडाले चाहिँ कङ्ग्रेसले चाहिँ नैतिकता देखाउनु पर्दैन भनेर विपक्षी दलहरूले प्रश्न गरिरहनु भएको छ। यो मेरो प्रश्न होइन,
होइन, नैतिकता भन्ने कुरा पनि विचार र स्पष्ट रूपमा हुनुपर्छ। हेर्नुहोस्, नैतिकता कतिखेर काम लाग्छ जतिखेर सत्यता हुन्छ। अब नैतिकता के मैले भनौँ ल तपाईँ किन यहाँ काम गर्नुहुन्छ, यहाँ काम छोड्नुहोस् भनेर तपाईँ काम छोडिदिने त, यो त नैतिकता होइन नि। त्यहाँ सान्दर्भिकता कस्तो छ, सत्यता कस्तो छ क्या, त्यसमा भर पर्ने हो। त्यसकारण रिपोर्ट आइसक्यो
प्रतिवेदनले त दोषी ठहर गरिसकेको छ भनेर बाहिर आइसक्यो।
हो, यदि दोषी
दोषी ठहर भइसक्दा पनि पदमा बसिरहनु पर्ने।
दोषी ठहर गरेको छ भने त्यही आधारमा सरकार अगाडि बढ्नुपर्छ, त्यही हिसाबले कारवाही गर्नुपर्छ या के हुन्छ त्यो हिसाबमा गर्नु पर्यो। रिपोर्ट आइसकेछ, त्यो संसदीय छानबिन समितिले दिएको रिपोर्टमा मैले अब किन्तु परन्तु गर्नुपर्ने आवश्यकता छैन। उहाँले धेरै मेहनत गरेर 28-28 दिन लगाएर उहाँहरूले छानबिन गर्नुभएको छ, त्यसको आधारमा चाहिँ दोषीमाथि कारवाही हुनुपर्छ, एउटा कुरा। अर्को कुरा के छ भने माननीय रामहरि खतिवडाजी सभापति हुनुहुन्थ्यो, त्यहाँ सचिवालय थियो, कर्मचारी साथीहरू थिए, उहाँहरूले कम्तीमा यो कुराको छलफल भइसके पछाडि प्रतिवेदन तयार हुँदा कम्तीमा सभापतिलाई यो कुरा जानकारी गराउनु पर्ने। अब गराए कि गराएनन् त्यो प्रतिवेदनले पक्कै भन्यो होला, गराउनु पर्ने, किनभने अब सभापति मानौँ म नै सभापति छु हैन, सबै कुराहरू पढ्न भ्याउँदैन कुनै कुनै बेला हैन, आएर अब यो छलफल भयो सिग्नेचर गर्दैौँ, कुनै बेला नहेरिकन पनि सिग्नेचर गरिन्छ, किनभने विश्वासको वातावरण हुन्छ नि त्यहाँ। भने यति गम्भीर कुरा त्यहाँ थियो भने कर्मचारी साथीहरूले कम्तीमा भन्नुपर्ने, वास्तवमा सभापतिले मानौ पढेनन् या उहाँको आफ्नै व्यक्तिगत इन्ट्रेस्ट थियो भने कर्मचारीहरू त व्यक्तिगत इन्ट्रेस्ट हुँदैन, कर्मचारीहरू त सबैको साझा हुन्, देशका कर्मचारी हुन्, देशप्रति जिम्मेवार भएर उहाँहरू देशप्रति शपथ खाएर उहाँहरू काम गरिराख्नु भएको छ भने उहाँहरूले कम्तीमा त्यो कुरालाई कोट्याइदिनु पर्ने, सभापतिज्यू यस्तो यस्तो रहेछ है यहाँ भने कम्ती यतिसम्म त नैतिकता कर्मचारीमा पनि हुनुपर्ने नि। नैतिकता भनेको तपाईँ नेतामा मात्रै खोजेर हुँदैन नि त हैन, सबैमा नैतिकता हुनु पर्यो, जनतामा पनि नैतिकता हुनु पर्यो, नेतामा नैतिकता हुनु पर्यो, कर्मचारीमा पनि नैतिकता हुनु पर्यो, त्यस पछाडि नै यो देश अगाडि बढ्न सक्छ हैन। फेरि अर्कोमा पनि एउटा नेतालाई मात्र औला देखाएर हुँदैन, अर्कोमा पनि नैतिकता हुनु पर्यो, त्योभन्दा अगाडिकोमा पनि हुनु पर्यो, दलगत नैतिकता हुनु पर्यो, व्यक्तिगत नैतिकता हुनु पर्यो, सबै कुरा हुनु पर्यो नि त हैन। त्यो हुनु पर्यो नैतिकताको पाठ। नैतिकताको पाठ एकजनालाई मात्र पढाएर एकजनालाई मात्र देखाएर सम्भव छैन, त्यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। सबै पक्षहरू, सबै तह र तब्काहरू, देशमा योगदान दिने सबै वर्गहरूमा नैतिकता हुनुपर्छ भन्ने यो त युनिभर्सल कुरा हो नि, नैतिकता सबैमा हुनुपर्छ, एकजनाले पाठ पढाएर हुँदैन, एकदम हुनुपर्छ।
सबै दल सबै व्यक्तिमा नैतिकता हुनु पर्यो। मैले अलिकति अर्को कुरालाई मैले जोड्न चाहेँ, फेरि समय एकदम छोटो छ। जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर एउटा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, जुन नेपाली कङ्ग्रेस एमाले चाहिँ एकदम विरोध पनि गरिरहेछ यस विषयमा, होइन? 30 लाख बढी चाहिँ नेपाली जनताले हस्ताक्षर गरिसकेका छन्। तपाईँहरूकै पार्टी अध्यक्षले पनि हस्ताक्षर गर्नुहोस्, डाक्टर सीके राउतले, होइन? जस्तै यस विषयमा यो रासपाको हस्ताक्षर अभियानप्रति तपाईँको दृष्टिकोण के छ, के लाग्छ तपाईँलाई?
यो अभियान एकदम सकारात्मक हो, राम्रो हो, वैचारिक हो। यसलाई मैले सुरुकै दिनमा समर्थन गरेको थिएँ र मलाई लाग्छ मेरो अध्यक्षज्यूभन्दा पहिला मैले सिग्नेचर गरेको हो, ठिक छ, हाउसमै मैले सिग्नेचर गरेको हो यस विषयमा। भने यो आन्दोलन प्रति कुनै प्रकारको मेरो नेगेटिभ सोच छैन, हुनु पनि पर्छ। यो लोकतन्त्र भनेकै यही हो नि, जनताले के चाहन्छन्, जनताको चाहना के हो, यो सोध्न त सबैको राइट छ नि, सबै पार्टीको सबै नेताहरूको राइट छ यो सोध्न, म ठिक छु या छैन भनेर सोध्ने त मेरो राइट छ नि। अब यसलाई गलत कसरी भन्न सक्ने, यो गलत भन्ने कुरा यहाँ छँदै छैन। र यो कुरा अब कसैले आफ्नो दृष्टिकोणले यसलाई व्याख्या गर्छ, विश्लेषण गर्छ, त्यो आफ्नो ठाउँमा होला, तर यो प्रोसेसमा कुनै पनि प्रकारको कमी कमजोरी गल्ती छैन, यो हुनुपर्छ। लोकतान्त्रिक विधिमा सबभन्दा उत्तम र उत्कृष्ट व्यवस्था भनेकै यही हो, जनताको मत सोध्ने, जनताको विचार लिने, जनताले के भनिरहेछन् भन्ने कुराहरू सोध्नु एकदम राम्रो कुरा हो। यसमा कुनै प्रकारको त्यस्तो आपत्तिजनक कुरा केही छैन।
भनेपछि अहिले रासपाले जुन अहिले हस्ताक्षर गरेको अभियान सही छ।
सही छ एकदम, हस्ताक्षर अभियान सही हो।
जस्तै अहिले अब त्यो हस्ताक्षर अभियान नै रवि लामिछानेप्रति चाहिँ एउटा प्रतिशोध भयो भन्ने पक्षमा हो नि त, तपाईँ कुन पक्षमा हुनुहुन्छ? साँच्चै रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएकै हो?
अब ठ्याक्कै त अब के भनौँ, 1 2 मैले भने नि 1 2 3 मा भन्न सक्दैन।
तपाईँ हस्ताक्षर गरेर आइसक्नु भएको मान्छे।
तथापि के हो भने मान्य रवि लामिछानेजी दोषी पनि हुन् भने उहाँ मात्र एक्लै व्यक्ति दोषी होइन, यो कुरा हामी सबैले बुझिदिनुपर्छ। अरू अरू व्यक्तिहरू पनि दोषी छन्, उहाँ त आएको धेरै भएको छैन नि त। यो कार्यकाल हो, पहिलो कार्यकाल हो सदनमा, संसदमा पहिलो कार्यकाल हो, पार्टी बनेको पनि धेरै भएको छैन। तर यहाँ 20औं 25औं 30औं 40औं वर्ष पुराना पार्टीहरू छन् भने मान्य रवि लामिछानेजी यति छोटो समयमा यति गर्नुभयो भने लामो समयवाला पार्टीहरूले के के गरे होलान् त्यो पनि त हेर्नुपर्छ नि, हैन। त्यसकारण वास्तवमा हामीले त ती बुझेरै सिग्नेचर गरेको हो, हैन। किनभने एकजना व्यक्तिलाई, एकजना सभापतिलाई, एकजना उदाउँदो शक्तिलाई, एकजना नयाँ शक्तिको अध्यक्षलाई मात्रै गरेर समस्या समाधान छैन। अरू अरू पनि होलान्, तिनीहरूको पनि खोजबिन हुनु पर्यो, तिनीहरूलाई पनि त्यही श्रेणीमा राख्न सक्नु पर्यो। यदि न्यायसङ्गत कुरा गरिन्छ भने, न्याय दिइन्छ भने, समतामूलक समाजको परिकल्पना गरिन्छ भने उहाँकै श्रेणीमा अरू को को रहेछन् त, हैन? त्यो श्रेणीमा राखेर अब दण्ड सजाय के हो कानुन सम्मत अरू अरूलाई पनि हुनुपर्छ भन्ने मेरो खासमा यसमा दृष्टिकोण हो। त्यसकारण उहाँलाई एक्लै चाहिँ यस्तो गर्नु भनेको वास्तवमा एकदम एक प्रकारले उहाँबाट जलन राखेका व्यक्तिहरूले उहाँबाट अलिकति प्रतिशोधकै हिसाबले राखिएको भन्ने देखिन्छ, एकदम स्पष्ट देखिन्छ।
मैले अलिकति फेरि यो सदनभित्र जान चाहेँ होइन। अहिले चाहिँ सदनमा जुन यो भिजिट भिसा प्रकरणदेखि लिएर हरेक कुराहरूले चाहिँ एउटा जुहारी जस्तो चलिरहेछ होइन। राजसभालाई चाहिँ हिजै मात्र काङ्ग्रेसका चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले अराजक भनेर विभिन्न नामाकरण गर्नुभयो, त्यसले गर्दाखेरि एउटा राजनीतिक जुहारी पनि चलिरहेको छ। अनि यता राजसभाले भनिरहेछ हिजोका दिनमा कुर्सी भाँच्ने, माइक भाँच्नेमा चाहिँ नैतिकता छैन, अराजक भएन, हामीले एउटा चाहिँ विरोध मात्रै गर्दाखेरि कसरी अराजक भयौँ भनेर एउटा दुईटा चाहिँ दलहरू बीच एउटा चाहिँ जुहारी चल्यो कि। खासमा यो तपाईँको दृष्टिकोणमा हेर्दाखेरि यो अराजक दल चाहिँ कुन हो?
अब दल अराजक गैर अराजक भन्ने त अब सडकमा त्यो देखिने छुट्टै पाटो हो। सदन त नेपालको सदन अराजक छँदै छैन, अरू देश
अहिले हेरिरहँदा रासपा र काङ्ग्रेसको अहिले जुन यो जुहारी चलिरहँदाखेरि यो
केही जुहारी छैन, यो सामान्य कुरा हो कि। यसलाई जुहारी अब कसले भन्छ? हेर्नुहोस् त, अब हामी भर्खर हेरेर आयौँ, भारतको लोकसभा हेरेर आयौँ, होइन? त्यहाँ त कुनै व्यक्तिले एकजना मान्यजीले बोल्दाखेरि उहाँले के बोलिराख्नुहुन्छ त्यसमा प्रतिपक्षले अथवा पक्षले त्यहीँ बोल्दा बोल्दै पनि प्रश्न उठाउँछ, हल्ला हुन्छ, होइन, क्रिया प्रतिक्रिया हुन्छ त्यहाँ। यस्तो नहुनुपर्छ सदन। अब यहाँ यो मैले नेपालको सदनलाई, नेपालको संसदलाई कहीँ कतैबाट त्यस्तो अराजक देखिएको छैन। सबैले बोल्न पाएका छन्, सबैले आफ्नो कुरा राख्न पाएका छन्, सबैले आफ्नो विचार राख्न पाएका छन्। मानौ रासोपा र राप्रपाको कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, बाकायदा एकदम भला भद्र भएर त्यहाँबाट निस्केर जानुहुन्छ, बाहिर जानुहुन्छ भने यसमा अराजक कहाँबाट आयो? अराजक भन्ने कहीँ कतै छैन। नेपालको संसद अराजक छँदै छैन, हैन। झन् यस्तो एकदम एकदम कुलिङ छ, यो यतिसम्मको कुल हुनु पनि ठिक होइन क्या, हैन। तर्क वितर्क हुन सक्नुपर्छ। जस्तै अब मानौ कसै कुनै एकजना व्यक्तिले कसैमाथि कुनै आरोप लगाउँदाखेरि या तथ्य प्रमाण दिँदाखेरि त्यो सही हो या होइन, त्यही तत्कालै रिएक्सन भए पछाडि बल्ल न त्यो सही हो गलत हो भन्ने कुराहरू जनताले बुझ्छ, हैन। यहाँ नेपालको संसद त एकोहोरो रहेछ। मैले आफ्नो टाइम छ, मेरो बोल्ने टाइम छ, मानौ 3 मिनटको मेरो टाइम छ भने 3 मिनटमा मैले आफ्नो कुरा राखेँ, कोही प्रतिक्रिया त्यहाँबाट आउँदैन भने मैले ठिक बोले, बेठिक बोले, के बोले, कति सान्दर्भिक बोले, देश हितमा बोले, अहितमा बोले, त्यसको कुनै पनि प्रतिक्रिया नआएपछि त्यो एकोहोरो हुने भयो क्या। यस्तो चाहिँ सदन वास्तवमा हुनु हुँदैन। तत्कालै मैले बोलेको कुराहरूमा यदि गलत छ, बेठिक छ, कसैलाई लाग्यो या वास्तविक हो भने त्यसको प्रतिक्रिया आउन सक्नु पर्यो। त्यस पछाडि न त्यो भनेको अलिकति सदन जस्तो हुन्छ, जनताले सही गलत के हो भने छुट्याउन पाउँछ। त्यही कारण नेपालको संसद भनेको अराजक छँदै छैन। अब कसैले बोल्छ भने के गर्ने त, बोलिराख्नुहुन्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ आम नेपाली जनताहरूलाई? तपाईँ एउटा हरेक पूर्व मन्त्री पनि भइसक्नु भएको मान्छे होइन, अहिले हामीले चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि देखिरहेछौँ, जनतामाझ गइरहनु भएको छ, जनता समक्ष चाहिँ एउटा संवाद गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। तपाईँको नेतृत्वसँग हामीले पनि काम गऱ्यौँ होइन, एकदम अब्बल नेतृत्वको रूपमा हामीले चिनेका छौँ तपाईँलाई। के भन्न चाहनुहुन्छ ती जनताहरूलाई जसले तपाईँलाई एउटा अपेक्षाको रूपमा हेरेका छन्?
ठिक छ, अब यो जति भन्नुभयो यसको लागि तपाईँलाई धन्यवाद छ। मैले यसमा खासमा के भन्न खोजेको छु भने आम जनता, आम सर्वसाधारण हामी सबैजनालाई हामीले जस्तो प्रकारको नेतृत्व दिने हो त्यही प्रकारको नेतृत्व न आउने हो। तपाईँको निम्ति भोलि कानुन बनाउनेदेखि लिएर तपाईँको व्यवस्था सञ्चालन गर्नेदेखि लिएर तपाईँको अवस्था बदल्नेसम्मको तपाईँले जस्तो व्यक्ति पठाउनुहुन्छ त्यही व्यक्ति चाहिँ यहाँ नेतृत्वमा आउँछ र उसले त्यही प्रकारको काम गर्छ। त्यसकारण यो कुरामा सचेत हुनुपर्छ जनता। अब पहिलाको जनता होइन, अब अहिले यो डिजिटल युगको जनता हो, IT युगको जनता हो, सबै कुराहरू तपाईँ हेरिराख्नु भएको छ। त विभिन्न मिडियाहरूबाट, विभिन्न प्रकारका सोसल मिडियाबाट तपाईँले हेरिराख्नु भएको छ भने आउने दिनमा त्यो प्रकारको नेतृत्व तपाईँ छनौट गरेर पठाउनु। त्यसपछि तपाईँको निम्ति, तपाईँको बालबच्चाको निम्ति, तपाईँको भविष्यको निम्ति उसले बनाउने कानुनदेखि लिएर अन्य व्यवस्था त्यो प्रकारले बनाउँछ क्या। अहिलेसम्म तपाईँले जे जसरी पठाउनु भएको छ त्यसरी नै देशको विकासदेखि लिएर तपाईँको अवस्थामा त्यही काम अहिले चलिरहेछ। त्यसकारण परिवर्तन हुनु, जनता परिवर्तन नभएसम्म देश परिवर्तन सम्भव छैन, यो कुरा एकदम निश्चित हो। तपाईँले यहाँ नेताहरूबाट मात्र अपेक्षा नगर्नुहोस्, हैन। किन नेता भनेकै तपाईँकै घरका हुन्, तपाईँकै भाइ हुन्, तपाईँकै परिवारका हुन्, तपाईँका छिमेकका हुन्, तपाईँका देशका हुन्, हैन। भने राम्रो छनौट गरेर पठाउनु भयो भने बल्ल उसले राम्रो गर्छ नि त। त्यस कारण यो कुरामा कहीँ कतै अब नचुक्नुहोस्। आउन् अब टाइममा त जनताले के गर्छ भने सधैँ नेताको विरोध गर्छ, जुन नेताको सधैँ विरोध गर्छ भोट दिने बेलामा उही नेतालाई भोट दिइदिन्छ, अनि के गर्ने त, हैन। यसबाट देश बदलिँदैन।
नेपाली जनता सचेत हुनुपर्छ।
सचेत हुनु पर्यो, जनता सचेत हुनु पर्यो। जनता सचेत भएपछि यहाँ कसैको केही चल्नेवाला छैन क्या। जनता जस्तो प्रकारको नेतृत्व पठाउँछ अथवा जनतालाई मन परेन भने जनताले हामीलाई हटाउन पनि सक्छ नि त, हैन। के हामीले पठाइसकेपछि हामी महाराजा हुने होइन। यदि महाराजा जस्तो शैली देखायो भने मलाई हटाउन सक्छ जनताले। त्यो प्रकार, त्यो लेभलको चाहिँ सोच आउनु पर्यो, हैन। त्यो मासु दारूको सोचले मात्रै देश सम्भव छैन चलाउनु भने एक दिन जुन तपाईँको हातमा जुन राइट हुन्छ त्यो कुरालाई तपाईँ बुझ्नुहोस्, हैन। त्यो प्रकारको नेतृत्व पठाउनुहोस्, त्यस पछाडि मात्रै तपाईँको दशा र दिशा, देशको दशा र दिशा परिवर्तन हुने हो।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ। र आगामी दिनमा नेपाली जनताले चुन्ने खालको अझै अबल नेतृत्व भएर चाहिँ अगाडि बढ्नुहोला, जनतामुखी भएर जनताका लागि काम गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना छ।
हस्, धन्यवाद हजुर।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।